हेलो, नमस्कार अनि सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। र आज हामी तपाईँहरूलाई लिएर आएका छौँ हाम्रा स्पेसल गेस्ट। अनि को हुन् उहाँहरू भनेर यदि तपाईँहरूले सोचिरहनु भएको छ भने गाइस, म भन्न चाहन्छु कि 21 जुनको दिन, यस, 21 जुनको दिन सिक्किमबाट प्रड्युस भएको फर्स्ट हिन्दी सङ रिलिज भइरहेको छ, माहिया। र लेडिज एन्ड जेन्टलमेन, यो जुन भिडियो छ यसलाई प्रड्युस गर्नुभएको छ सुषमा प्रोडक्सनले अनि यो जी म्युजिकमा पनि रिलिज हुन लागिरहेको छ। यसको निर्देशन गर्नुभएको छ मिस्टर विधान थापाले, सिङ्गर हुनुहुन्छ उदित छेत्री अनि एक्टर्सहरू हुनुहुन्छ उत्सव एन्ड त्रिशला। र हामी सबैसँग कुराकानी गर्नेछौँ क्रमैले अनि यस म्युजिक भिडियोबारे अझ धेरै जानकारी लिनेछौँ। र let me first introduce you with Sushma Gurung ma'am, and she in fact is the founder of Sushma Production र यस भिडियोको प्रड्युस उहाँले गर्नुभएको हो। र लेडिज एन्ड जेन्टलमेन, हामीसँग हुनुहुन्छ Mister Bidhan Thapa, who is a singer in himself, र उहाँले यस भिडियोको डिरेक्सन गर्नुभएको छ भने हामीसँग सिङ्गर मिस्टर उदित छेत्री हुनुहुन्छ र यसरी नै एक्टर हुनुहुन्छ उत्सव अनि हाम्रो ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ त्रिशला गुरुङ, त्रिशला तामाङ। यस, सो because त्यो सिङ्गर हुनुहुन्छ नि त्रिशला गुरुङ, त्यसले गर्दा कन्फ्युज हुन्छ हामी हो। So let me start with Sushma ma'am है। सुषमा म्याम, तपाईँलाई सोध्ने, फर्स्ट एन्ड फरमोस्ट त तपाईँले धेरै ट्यालेन्ट्सहरूलाई प्रमोट गर्दै आइरहेको छ, specially in field of art entertainment industry, right? र तपाईँले चाहिँ किन सोच्नुभयो कि माहिया जुन हिन्दी भिडियो सङ छ यसमा इन्भेस्ट गर्ने चाहिँ किन सोच्नुभयो?
हजुर, एज you know है, हाम्रो नानीहरूकोमा, मास्क खोल्छु एकछिन। हाम्रो नानीहरूकोमा निकै धेरै ट्यालेन्ट छ है। उहाँहरूले जुनै पनि फिल्डमा काम गर्नु सक्छ र नेपाली क्षेत्रमा उहाँहरूले काम गरि नै रहनु भएको छ र why not हिन्दीमा पनि है, किनभने उहाँहरूको काम बाहिर जीले जब यो म्युजिक भिडियो रिलिज गर्दैछ भने उहाँहरूको काम चाहिँ बाहिरमा पनि जान्छ र सबैले देख्नु पाउँछ र यो उहाँहरूको काम बाहिर मानिसहरूले पनि देखुन्, हाम्रो नानीहरूकोमा यतिको क्वालिटी छ, उहाँहरूलाई एक्सप्लोर गर्ने मौका दिएको भनौँ न। त्यसले चाहिँ हामीले चाहिँ यो हिन्दीमा गर्ने सोच्यौँ।
सो फर्स्टमा चाहिँ अप्रोच चाहिँ तपाईँलाई कसले गर्नुभयो?
मेरोमा दुईजनै, विधान र उदित दुईजनै उहाँहरू आउनु भएको थियो र फर्स्ट अफमा चाहिँ मैले मानेको थिइनँ, किनभने उहाँले प्रपोजल लिएर आउनुहुँदाखेरि चाहिँ उत्सवलाई चाहिँ स्टार अब कास्ट गर्ने भनेर चाहिँ भनेको थियो र अब आफ्नै प्रोडक्सनमा आफ्नै छोरालाई गर्दा कहीँ अब उसले हुँदैन नै भनिरहेको हुन्छ हामी, किनभने अरूलाई के अरे प्लेटफर्म दिने, अरू नानीहरूसँग काम गर्ने हाम्रो मोटो भएको कारणले गर्दा सुषमा प्रोडक्सनले अब आफ्नै छोरालाई खेलाउँदाखेरि चाहिँ अलिकति राम्रो देख्दैन भन्ने हाम्रो सोच छ है। त्यसले गर्दाखेरि चाहिँ मैले नो नै भनेको थिएँ, तर जब उहाँले हामीलाई गीत सुनाउनु भयो, प्रोजेक्टको बारेमा भन्नुभयो र धेरै डिस्कसनको बादमा आफ्टर वान मन्थ चाहिँ हामीले चाहिँ यो गीतलाई चाहिँ हामीले उत्सवलाई लिएर नै गर्ने चाहिँ निर्णय लियौँ।
एब्सोल्युटली। र गाइस, म तपाईँलाई भन्न चाहन्छु कि मैले पनि हेरेको छु है, यो टिजर हेरेको छु, पोस्टर हेरेको छु, and mark my words, I mean, it's brilliant है। र ladies and gentlemen, before I speak with director of this video, let's have a look on this teaser.
Sushma Productions
makes your dreams come true.
Mahiya, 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 Mahiya.
Alright, so तपाईँहरूले टिजर त हेरिहाल्नुभयो, मन पनि पराउनु भयो। प्लिज तपाईँहरूले लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्, किनभने हाम्रो आफ्नो सिक्किमको ट्यालेन्टले यो ग्लोबल अडियन्सको लागि बनाएको music video. Okay, let me come to Bidhan Thapa है। विधान, तपाईँ स्वयं आफै एउटा सिङ्गर हुनुहुन्छ होइन, र डिरेक्सनमा पनि अब तपाईँले हिन्दीमा चाहिँ बेसिकली तपाईँले यो फर्स्ट इनिसिएटिभ लिनुभएको छ होइन। सो डिरेक्टरलाई चाहिँ एउटा प्रोजेक्टको चाहिँ अब हामी क्याप्टन अफ the सिप भनेर भन्ने गर्दछौँ नि त। अलिकति भनिदिनुहोस् न, मतलब कस्तो एलिमेन्टलाई चाहिँ तपाईँले यो भिडियोमा इन्क्लुड गर्नुभएको छ and about the entire, like, you know, shooting experience कहाँ कहाँ गर्नुभयो?
First of all, thank you. And यो अल्टिमेटली लाइक सुषमा म्यामको गाइडेन्सको अन्डरमा यो भएको हो है। अनि त्यहाँदेखि म्याम स्पेसिफिक हुनुहुन्थ्यो, यहाँको अब लोकल एरियाहरू देखाउनु भनेर होइन, सो यहाँको ब्युटी दर्शाउनु नि भन्नुभएको थियो। So it was easy for me to play my part है। सो यहाँको हामीले छाङ्गु, त्यहाँदेखि यहाँ बुलबुलेमा त्यो एउटा सानो सानो एलिमेन्ट्सहरू जुन राम्रो देख्छ क्या, तर मान्छेले त्यो सानो सिम्प्लिसिटीलाई राम्रो देख्नु सक्दैन। So we just thought like त्यो पनि युटिलाइज हुनसक्छ कि भनेर क्या हामीले त्यसमा काम गऱ्यौँ। सो यहीँको बेसिकली यहीँको चिजहरूलाई युटिलाइज गऱ्यौँ भनौँ न।
र कन्सेप्ट चाहिँ कस्तो आयो तपाईँलाई, मतलब कसरी आयो कन्सेप्ट चाहिँ?
So it was easy, like उदितले already त्यो भइसकेको थियो है, उसले त्यो फिलहरू सबै जेनेरेट गरिसकेको थियो। अनि म्यामहरूसँग बस्दाखेरि पनि यो गर्दा हुँदैन, त्यो गर्दा हुन्छ होला। अब एउटा यो प्रोडक्टिभ काम, एउटा टिमवर्कको काम हो नि त। सो यसमा आइडियाहरू एक्सचेन्ज हुँदाखेरि धेरै एलिमेन्ट्सहरू हामी लाइक कलेक्टिभ वेमा टिमवर्कमा आइडिया आफै इम्प्लिमेन्ट भयो, त्यसरी चाहिँ भयो।
हजुर। अनि कतिको एक्साइटेड हुनुहुन्छ? किनभने अब तपाईँले भिजनलाई कन्सिभ गर्नुभयो नि त, अब यो 21 तारिक चाहिँ डेलिभर हुन लागिरहेको छ तपाईँको प्रोजेक्ट होइन, तपाईँको नानी भनौँ न। सो कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
हजुर, मेरो नानीको लागि धेरै एक्साइटेड।
नानी नै त हो नि त प्रोजेक्ट त।
धेरै एक्साइटेड छु म है। अन्त अल्टिमेटली होइन, यो एउटा टिमवर्क थियो अनि हामीलाई गाइड गर्ने स्पेसली सुषमा म्याम हुनुहुन्थ्यो। सो मलाई कन्फिडेन्ट म्यामदेखि आएको यो अलिकति म खर्छु अनि इन्डिभिजुअली अब धेरै सिक्नु पाएँ नि त। अनि त्यहाँदेखि एक्साइटमेन्ट त ठिकै छ, तर अब मैले मेरै पर्सनल अब चिजमा है, आफ्नो काममा धेरै कहाँ कहाँ मिस्टेक गर्दो रहेछु, कहाँ कहाँ के गर्नुपर्ने रहेछ भन्दा म्यामहरूले यसो भन्दाखेरि अब के एउटा गाइड गर्ने मान्छे चाहिन्छ नि त। सो मैले लिनु पनि सकेँ क्या त्यहाँदेखि चाहिँ। आफ्टर that excitement त छ, अब सबैलाई छ, हामीलाई। हजुर।
एक्साइटेड छ, हामी पनि धेरै एक्साइटेड छ है। अनि हामीले पनि यो पोस्टर सेयर गरेको छौँ इन्स्टाग्राम, फेसबुकमा, तपाईँहरूले पनि कृपया सेयर गरिदिनुहोस्। Let me come to this singer. तपाईँ हुनुहुन्छ अनि पन्जाबको एकजना सिङ्गर हुनुहुन्छ, एकदम फेमस है। अनि दुईजनाको कोलाबोरेसन छ यसमा। आइडिया कसरी जर्मिनेट भयो तपाईँको चाहिँ?
आइडिया बेसिकली अब त्यो जब मैले बनाएँ गीत होइन, त्यति बेलै अब मलाई त्यो एकदम क्याची लाग्यो सङ। अन्त त्यहाँदेखि मलाई राम्रो फिमेल सिङ्गरको जरुरत थियो यसमा है। अन्त मैले कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट उसबाट हरजोत कौर निक्ल्यो है, जो चाहिँ प्रितमसँग काम गर्नुहुन्छ होइन। अन्त त्यहाँदेखिको डेफिनेटली अब सङ त राम्रो भइहाल्यो, अब भिडियो मेन थियो। So best production Sushma Production, best actors, अन्त त्यो हिसाबले चाहिँ माहिया अहिले रेडी छ।
यस, मैले अलिकति मतलब टिट्स एन्ड बिट्स हेर्दै थिएँ होइन भिडियोको। The best part is like, you know, the cinematography and the treatment and the song, सबै कुरो अब मिलेको छ क्या यसमा, like I felt that way नि त। सो म्युजिक कसले दिनुभएको अनि अलिकति कम्पोजिसन्सहरूबारे भनिदिनुहोस् न।
मैले आफै गरेको कम्पोज।
मतलब अगाडिदेखि लेखेर राख्नु भएको थियो तपाईँले? लेख्नु पनि आफै लेख्नु भएको गीत?
लेखेको होइन, एकजना राम्रो लिरिसिस्ट छ, उहाँलाई मैले जब दिएको थिएँ। अब यो दिपेश साहित्य उहाँको नाम हो है।
नाम चाहिँ भन्नु। हजुर।
अन्त उहाँले लेख्नु भएको कन्सेप्ट थियो मेरोमा that, you know, two lovers parted their ways होइन, तर अब both had their feelings for each other हो, त्यो सङको कन्सेप्ट हो।
यस,
त्यो मैले दिँदा चाहिँ उहाँले चाहिँ एउटा ब्युटिफुल्ली रिटन लिरिक्स तयार गरेर दिनुभयो।
फेरि म तपाईँहरूमाझ आउने छु होइन, र म अब हाम्रो एक्टरलाई सोध्न लागिरहेको छु है, उत्सव, who in fact is not new in this industry है। उहाँको अलरेडी दुई तिनवटा एल्बम मतलब भिडियो रिलिज भइसकेको छ है। उत्सव, कसरी चाहिँ यो प्रोजेक्टमा तपाईँ आउनुभयो, रोपिन कसरी भयो?
यसमा चाहिँ सुषमा प्रोडक्सन्सबाट प्रड्युस गर्न आँटेको थियो। अन्तखेरि उदित दाहरूले चाहिँ मलाई कास्ट गर्नु भन्नुभएको थियो। फर्स्टमा चाहिँ म रेडी थिइनँ यो प्रोजेक्ट गर्नुको लागि, किनकि सुषमा प्रोडक्सन्स हो भनेर।
वाइ?
अन्त मलाई सुषमा प्रोडक्सन्सबाट चाहिँ गर्नु मन पर्दैन, किनकि कति कतिवटा रिजन्स छ।
नेपोटिजम हुन्छ भनेर।
अन्तखेरि चाहिँ अब मनबाट नि it looks like अब आफ्नै प्रडक्सनबाट मात्रै आउँदैछ खालको जस्तो लाग्छ। अन्तखेरि that's why I don't want to do it. तर बिस्तारै बिस्तारै गीत सुन्दै, कन्सेप्ट सुन्दै चाहिँ पुरा मन पर्न थाल्यो। अन्त I thought अब यस्तो चान्स चाहिँ मिस गर्नु हुँदैन, जुन चाहिँ प्रडक्सन हाउसबाट पनि निस्क्यो भने निस्क्यो, तर यो चाहिँ गर्नैपर्छ भनेर चाहिँ गरेको।
अनि कतिको मतलब एक्साइटेड हुनुहुन्छ रिलिजलाई लिएर?
एक्साइटेड त पुरा एक्साइटेड छ। I think the whole team is excited. अन्तखेरि अब हामीले इन्स्टाग्राम ह्यान्डल्स, सोसियल मिडियामा पनि अब बज डरै लाग्दो भएको छ, डरै लाग्दो त होइन, तर अब it's quite a अब डिसेन्ट अमाउन्ट। अन्तखेरि सबैजनाले मन पराएको छ। अब टिजर आज रिलिज भयो, पोस्टर अस्ति रिलिज भएको थियो, सबैजनाले मन पराएको छ। अन्त I think everybody is excited.
Yes. So best thing about Trishala is her screen presence, है। Whenever we see her, like, you know, she sparks that मतलब स्क्रिन नि त। त्रिशला, तपाईँको एक्सपिरियन्स कस्तो थियो?
मेरो एक्सपिरियन्स एकदमै राम्रो थियो, किनभने अब यस्तो राम्रो क्रु है, यस्तो राम्रो प्रडक्सन हाउस, म्यामको सपोर्ट है, यस्तो राम्रो को आर्टिस्ट, डिरेक्टर, गीत त त्यस्तो राम्रो है, यो सबै मिल्दाखेरि पनि गर्नुमा एउटा एक्साइटमेन्ट, एउटा मजा आउँछ गर्नु क्या। सो मैले पुरा इन्जोय गरेँ, एकदमै राम्रो एक्सपिरियन्स। अन्त सिक्नु पनि धेरै कुरा पाएँ मैले योबाट। It's not that मैले अब पहिला जति पनि मैले काम गरेँ है, अहिले पनि सिक्दैछु, तर यो कामबाट पनि मैले धेरै सिकेँ। हिन्दी गीत, राम्रो प्लेटफर्म, सो एक्सपिरियन्स एकदमै राम्रो पाएको छु मैले यसबाट।
यस, र डिरेक्टर कस्तो हुनुहुन्थ्यो, मतलब स्ट्रिक्ट हुनुहुन्थ्यो कि एकदमै फ्रेन्डली हुनुहुन्थ्यो कि?
No, no, he's very friendly. कस्तो राम्रो हुनुहुन्छ, राम्रोसँग सिन बुझाउनुहुन्छ है। हामीले जतिपल्ट सोध्यो भने पनि पेसेन्टली बुझाउनुहुन्छ। He is clear कि कुन चाहिँ सट चाहिएको छ, कस्तो चाहिएको छ, अगाडि आर्टिस्टलाई अब त्यो विदाउट कन्फ्युजन भनिहाल्नुहुन्थ्यो। सो मजा आउँछ।
मजा आयो है। र I don't know whether it's allowed or not, but we want Udit to at least sing a portion of the song है, र सो that हाम्रो दर्शकहरूको अझै जिज्ञासा बढेर जाओस् भनेर होइन। Let's go Udit.
म स्मल पोर्सन त्यसबाट गाइदिन्छु है। अन्त त्यो अब यो माहियामा सबभन्दा मेरो फेभरेट लाइन्सहरू यही हो है। तर मेरो आवाजमा छैन, त्यो चाहिँ फिमेल आवाजमा हो एक्चुअल गानामा चाहिँ। अलिक स्केल पक्रिनु मलाई बस। तेरे संग प्रीत है लगाई, तेरे साथ है लड़ाई, तेरे संग ही मुझको जीना तो अब तू ना जा। मुझसे भूल हुई मैंने माना, तेरे प्यार को ना पहचाना, मैं निभाऊंगी अपना वादा, तो अब तू आ जा। यति मात्रै।
Lovely. Do you think this song will be the anthem for heartbreakers?
हुनसक्छ, हुनसक्छ, अब there's a chance.
Absolutely, just for fun है। सुषमा म्याम, तपाईँलाई फेरि म सोध्न चाहन्छु होइन, so you have been promoting so many talents है। अब माहियाबाट पनि तपाईँले त्रिशला भयो होइन, उत्सव भयो, उदित र विधानलाई तपाईँले सपोर्ट गर्दै आइरहनु भएको छ नि होइन। So how strong Sushma Foundation is focused on to support more local talents क्या हो? लोकल भन्नु त मलाई मन पर्दैन, तर हाम्रो अपकमिङ ट्यालेन्ट्सहरूलाई।
Sushma Production.
Yes.
Not foundation.
Sushma Production, sorry. Yes.
फेरि भन्नु।
उहाँको सुषमा फाउन्डेसन पनि छ, यसै कारणले we get confused. And Sushma Foundation is totally engaged in social work.
Yes, sir.
So Sushma ma'am, म तपाईँलाई सोध्न चाहन्छु कि सुषमा प्रोडक्सनले है धेरै ट्यालेन्टहरूलाई प्रमोट गर्दै आइरहेको छ, अनि माहियामा पनि जस्तै विधान भयो, उदित, त्रिशला एन्ड उत्सव है, they are the faces है माहियालाई अगाडि लैजाने होइन। So tell us like you know, Sushma Foundation कतिको स्ट्रङ छ, अब कतिको मतलब तयार छ हाम्रो लोकल ट्यालेन्ट, हुन त लोकल ट्यालेन्ट भन्नु मन पर्दैन, अपकमिङ ट्यालेन्ट्सहरूलाई सपोर्ट गर्नको निम्ति?
एकदमै, अहिले हेर्दै जाँदाखेरि हाम्रो नानीहरूको जतिको नै एफोर्ट अहिले हामीले देख्दैछौँ है, तपाईँहरूले देखिरहनु भएको छ। अब यो लकडाउन अगाडि त विकली नै एक एकवटा एल्बम रिलिज भइ नै राखेको थियो है, र उहाँहरूको एउटा जुनुन छ क्या, गर्ने उयो छ। र अहिले गएर चाहिँ नानीहरूमा चाहिँ एकदमै उनीहरूले गर्ने उनीहरूको चाहना चाहिँ एकदम धेरै देख्दैछ र त्यसमा उनीहरू खडा पनि उत्रिनु हुँदैछ। उहाँहरूले त्यसको मेहनत देख्छ क्या उहाँहरूको त्यसमा, र पछि गएर उहाँहरूले आफ्नो फिल्डमा एकदमै राम्रो गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। र हाम्रो त सपोर्ट छँदैछ, सुषमा प्रोडक्सन नै त्यसको लागि नै हो। जुनै पनि वेमा होस्, उहाँहरूको लागि हामी खडा हुने, उहाँहरूलाई ब्याकबोन भएर सपोर्ट गर्ने हामीले एउटा निर्णय लिएको छौँ र उहाँहरूको पोटेन्सियल पनि छ।
पोटेन्सियल पनि विधान, डिरेक्टर हुनुहुन्थ्यो होइन, हुनुहुन्छ तपाईँ यसको होइन, कुनै एक्सपिरियन्सहरू छ, कतिको साह्रो पर्यो एक्टर एक्ट्रेसेसहरूलाई टेम गर्नु एक्टिङमा होइन, कतिको कोअपरेटिभ थियो?
हजुर।
मतलब उत्सव, त्रिशाला, मतलब हामीले बिहान मर्निङ टाइममा स्पेसली म 4 बजी 3 बजी कहिले उठ्दिनँ नि त, मतलब नर्मल मान्छे त 3-4 बजी त उठ्दैन। सर यो मतलब एकपल्ट चाहिँ अलिकति मतलब 15 या 20 मिनट्स म ढिलो भयो, त्यहाँदेखि सबैलाई पिक गर्नु थियो। अब उदितलाई पिक गरिसकेर उत्सव, त्यहाँदेखि सबैलाई पिक गर्नु पर्थ्यो नि त। सो उनीहरू चाहिँ अलरेडी रेडी भएर बसेको थियो क्या हो। अनि मलाई यस्तो फ्लिक भयो कि छ्या, हेर त सिक त विधान, अब के हो, like they are so professional नि त। अब मै मतलब उयो अनप्रोफेसनल भएको भयो नि त म क्या हो, मतलब टाइममै मेरो उठाइ भएन हो, उनीहरू चाहिँ रेडी थियो। सो यो सिन चाहिँ मलाई एकदम त्यो अपार्ट फ्रम त्यो भिडियोको यो सिन चाहिँ मलाई अब इमोसनली टच भएको थियो क्या हो। उत्सव, he was waiting here हो, त्रिशाला आफ्नै त्यो जग्गामा पर्खिरहेको थियो अब मलाई। सो म चाहिँ मतलब एट्याचमेन्ट चाहिँ त्यसमा भयो म ज्यादा क्या हो, भिडियोभन्दा पनि उनीहरूको प्रोफेसनलिजम देखेर चाहिँ क्या।
सो युजली हेऱ्यो भने त एक्टर्सहरू ढिलो हुन्छ नि त सेटमा।
युजली हजुर, युजली, तर यसमा चाहिँ बिचरा अब मै अब अलिकति त्यस्तो भयो।
Alright, so that was so much fun है। सो डिरेक्टर चाहिँ ढिलो आउनुभयो र एक्टर्स चाहिँ पुग्नुभयो होइन। So maybe actors were more excited to act भनेर भन्दा हुन्छ। उदित, रेकर्डिङ चाहिँ कहाँ गर्नुभएको तपाईँले?
रेकर्डिङ आफ्नै स्टुडियोमा गरेको।
यहीँनिर?
हजुर, हरजोतले आफ्नो भोइस उताबाट पठायो है, उता रेकर्डिङ स्टुडियो हामीले मिलाइदिएको थियो, अन्त आफ्नो रेकर्डिङहरू सबै आफै गरेको।
मैले तपाईँको कभरहरू त देखेको थिएँ होइन, यो फर्स्ट हिन्दी सङ हो तपाईँको?
होइन, मेरो सेकेन्ड सङ हो यो।
सेकेन्ड सङ।
हजुर।
अनि फर्स्ट चाहिँ कुन थियो?
कैसे कहूँ भन्ने एउटा गीत छ, त्यो मैले गरेको थिएँ।
हजुर हजुर, That's great, amazing.
हजुर।
Okay Trishala, The best experience in the entire shooting process के थियो?
हामीले चाहिँ अब यस्तो भयो नि त, हाम्रो पनि त्यस्तै हुन्थ्यो टाइमिङ स्केड्युलहरू है, 4-5को बेला यस्तो हुन्थ्यो। अनि त्यो त्यति बेला चाहिँ सबैजनाले कि अब मर्निङ नभने नाइट नभनी सबैजनाले एकैचोटि के त्यो एनर्जी डाउन नभएर है, त्यो एउटै पेसमा कस्तो एनर्जेटिक भएर काम गर्थ्यो। मलाई त्यो चाहिँ मजा लाग्यो कि इन्भाइरोमेन्टमा कसले पनि अब त्यो थाक्ने त्यो त्यस्तो कुरै नगर्ने क्या, सबैजनाको त्यो एफर्ट देख्दा चाहिँ मलाई मजा लाग्यो काम गर्नु।
सो यसको लागि कुनै वर्कसपहरू गर्नुभयो तपाईँले एक्टिङको कि just? Okay.
We definitely did. हामीले स्टुडियोमा गएर वर्कसप पनि गऱ्यो उत्सव एन्ड हामीले है, किनभने उत्सव हामी त यही प्रोजेक्टदेखि नै चिनेको हो नि त। अन्त वर्कसपदेखि अलिक क्लोज भयो, फ्रेन्डसिप बढ्यो है, त्यहाँदेखि हामीले सिन्सहरू डिस्कस गऱ्यो, मजा आयो। त्यसले गर्दा चाहिँ निकै हेल्प पनि भयो हामीलाई on the spot.
So how is he as a co-actor?
Very nice, is very nice भने त उसले चाहिँ यसो गर्छ, अन स्क्रिन ऊ वर्कमा एकदमै फोकस छ है, काम गर्छ, फेरि अफ स्क्रिन यति साह्रो फन लभिङ क्या जोय। हामी माथि छाङ्गुमा हुँदाखेरि चाहिँ हामी काम गर्दै थियो, कुनै कसो गरेर पछाडि फर्केर त उत्सव त चिप्लिँदै रहेछ गएर होइन। उसलाई अब म त फर्स्ट टाइम चिनेको हो नि त उसलाई, अब त्यस्तो फन लभिङ छ कि अन्त त्यस्तो मान्छेसँग काम गर्नु पनि मजा आउँछ, आफूलाई पनि कम्फर्टेबल हुन्छ क्या। सो उत्सव राम्रो छ।
So how about you, boy? Like, what was your experience? How was your experience, होइन? विधान, उदित, त्रिशलासँग?
यो क्रुसँग मेरो फर्स्ट टाइम थियो। अन्तखेरि फर्स्टमा विधान दाहरूलाई त यहाँ घरमा आउँदाखेरि भेटिबसेको, अन्तखेरि चाहिँ स्टुडियोमा त्यहाँदेखि हामी सबैजना भेट्यो, त्यहाँदेखि वर्कसपमा प्र्याक्टिसहरू गऱ्यो, मजा आयो सबैजनासँग, पुरा पुरा सबै मिक्सअप भयो मजाले, सबैजनाको केमिस्ट्री बिल्ड हुँदै गयो, हामी दुईजनाको पनि केमिस्ट्री बिल्ड भयो। त्यहाँदेखि सिन्सहरू गर्नु चाहिँ because हामीले वर्कसपमा अलरेडी प्र्याक्टिस गरिसकेको थियो, हामीले छाङ्गुमा अन्तखेरि अरू जग्गामा चाहिँ त्यस्तो त्यो मिल्नु चाहिँ टाइम लागेन, अर्का टेक सिन्स यताउताबाट चाहिँ अलिक टाइम लाग्यो, तर हामीलाई चाहिँ अब त्यो केमिस्ट्री देखाउनु चाहिँ त्यस्तो टाइम लागेन। अन्तखेरि it was very easy working with her, अन्तखेरि चाहिँ it was very fun, मजा आयो।
Okay, good. Great. Okay guys, हामी अलिकति फन गेम पनि खेल्नेछौँ। फन त होइन, मतलब हामी एउटा ऱ्यापिड फायर खेल्नेछौँ है। So what I'll do is I'll ask questions र तपाईँहरूले चाहिँ छिटो छिटो वान वर्ड आन्सर्स दिनु पऱ्यो त्यसमा चाहिँ। Okay, so let me start with Vidhan. One word to describe Maya.
Exciting.
Love.
Love, emotions.
Excited.
दामी।
दामी। Describe Bidhan in one word.
Talented.
Calm.
Lazy.
मलाई पनि काम लाग्यो।
Calm. Okay. Describe Udit in one word.
Extremely talented.
तिनवटा वर्ड भयो। Talented.
Talented.
Talented भने कि extremely?
Extremely. Okay. Funny.
Funny. Okay.
सिधा।
सिधा।
Focus.
Focus.
Focused.
Focus. Okay. Describe Trishala.
Beautiful.
Hardworking.
Hardworking.
Sharp.
Sharp.
Talented.
Talented. Okay. Now describe Sushma ma'am.
Supportive.
Helpful.
Focus.
Loving.
Loving. Okay. Now describe Utsav.
भन्नु न।
Lazy.
You cannot take so much long time.
Lazy.
Lazy. Okay, that was again title given to Bidhan. Oh, lazy. You?
Funny.
Funny.
Handsome.
Professional.
Professional. Okay. र एकअर्कामा चाहिँ अब जब तपाईँहरूले काम गर्नुभयो नि, अब एकअर्कालाई चिन्नु पनि त भयो होइन एकदम क्लोजसँगले। तपाईँको टिममा सबभन्दा मतलब इरिटेटिङ ह्याबिट्सहरू चाहिँ कसको थियो? कुनै यस्तो इन्सिडेन्ट्सहरू छ मतलब अलिकति क्या फन्नी इन्सिडेन्ट्सहरू?
I don't remember भने त, किनभने सबैजनाले यस्तो एफर्ट लगाइरहेको थियो कि त्यस्तो मलाई फिलै भएन कहिले पनि।
You don't remember? फिलै भएन। उदित?
इरिटेटिङ भन्नुभयो तपाईँले?
कोही इरिटेटिङ, अब त्यस्तो नराम्रो वेमा इरिटेटिङ होइन, but in a very positive way हुन्छ नि।
हजुर, नराम्रो वेमा त होइन, बट या अब अलिकति हाम्रो टिम जुन चाहिँ थियो अब हुन्छ नि खिच्ने, अब सबैजना अलिकति अब लेड ब्याक हुँदाखेरि चाहिँ मलाई अलिकति त्यसले चाहिँ अलिकति इरिटेट गर्यो।
Okay.
That's all, otherwise super everything.
उहाँहरूले हेर्नुहुन्छ यो भिडियो, याद छ होला नि?
यस्तो भन्नु होला, होइन होइन।
No one. No one.
No one.
No one.
No one. Okay. Utsav?
के भन्नु, इरिटेटिङ ह्याबिट्स
इरिटेटिङ होइन, मतलब something which was like very अब क्या हुन्छ नि, अब क्या irritating, not annoying also, irritating.
मेरै भ्लग्स थियो होला त।
So you doing vlogs like मेकिङहरू बनाउँदै थियो।
UTV please subscribe.
This man is someone who leaves no stone unturned to promote his channel, क्या? Okay. र गाइज, हामीले छोटो है, हामीले एउटा यो डिस्कसन लिएर आयो।
On this beautiful music video, Maya, which is getting released on June 21st. Raw please support, please show your love and encourage our talents है। They are so extremely talented. र फाइनली म अब क्लोजिङ मेसेज लिन चाहन्छु। Let's start from Utsav. ल।
ओके, सो क्लोजिङमा जे भन्न चाहन्छु कि the team was nice, मजा आयो सुटिङ गर्नुमा। अन्तखेरि एन्ड प्रडक्ट हामीले पुरा एफर्ट हालेको छ, प्लिज हेरिदिनुहोस् होला। अन्तखेरि I hope you guys enjoy it, मजा आउँछ। हामीले जतिको एफर्ट हालेको छ, I hope you guys also त्यतिकै इन्जोय गर्नुहुन्छ होला। Thank you.
First time एउटा हिन्दी है, नेपाली नानीहरूले चाहिँ, जसको कल्चर नेपाली छ, हिन्दीमा उहाँहरूले एक्ट गर्नु गइरहनु भएको छ। र त्यो के अरे एल्बममा चाहिँ उहाँले आफ्नो जति कतिको एफर्ट, त्यो म एल्बम त मैले बिङ अ प्रोड्युसर त हेरेको छु नि त, र मलाई याद छ उहाँले कतिको एफर्ट दिनुभएको छ है। र मन पराइदिनुहोस् उहाँहरूलाई, एकदमै त्यो सपोर्ट गरिदिनुहोस् त्यसमा है, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र उहाँहरूलाई आफ्नो तपाईँहरूको माया दिएर त्यो भिडियोलाई जति सक्दो हुन्छ सक्सेसफुल बनाइदिनुहोस् भन्छु। त्यो नै उहाँहरूको लागि माया हो।
Trishala.
First of all त है, सबैजना टिमलाई thank you so much. अनि हाम्रो भ्युवर्सलाई, हाम्रो सपोर्टर्सलाई अब यति भन्न चाहन्छु, जति उहाँले अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ है, त्यति नै सपोर्ट अब फेरि हामीलाई यो नयाँ म्युजिक भिडियोमा पनि चाहिएको छ है। प्लिज तपाईँहरूको माया सपोर्ट यसरी नै गरिदिनुहोस्। हामीले पुरा एफर्ट लगाएको छ। हामीले 3 बजी 4 बजी टाइमको पर्वाह गरेको छैन। हामीले चिसो ठाउँ छाङ्गुतिर गएर है, हामी यस्तो सिभर हुँदै थियो। यो सबै तपाईँहरूको लागि। I know यो कोभिडको टाइममा हामीले सायद यस्तो यो ल्याउँदा कतिलाई मनमा लाग्छ होला कि दुनियाँमा के भइरहेको छ, तर तिमीहरूलाई के भइरहेको, यस्तो आउँछ यस्तो कमेन्टहरू, बट that's not normal नि। अब त्यो सबैले आफ्नो आफ्नो पोइन्ट राख्नु पाउँछ है। तर हाम्रो मोटिभ चाहिँ यही हो कि यस्तो पेन्डामिकमा पनि हामीले अब एउटा के तपाईँलाई इन्टरटेनमेन्ट, एउटा अब तपाईँहरूलाई हामीले माया दिनु खोजिरहेको छ, तपाईँहरूले पनि त्यो माया हामीलाई त्यसरी फर्काइदिनुहोस् है। लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् है उयोलाई, च्यानललाई। Thank you so much.
First of all त हामीले अब यो एउटा काम जुन चाहिँ छ नि, एकदम अपग्रेडेड वेमा निकाल्नु खोजेको हौँ हामीले है। हामीले प्रयास पनि आफ्नो फुल दिएकै हौँ। एन्ड म सबैलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु, अब 21 तारिक रिलिज हुँदैछ है, जी म्युजिकमा अलमोस्ट 1-2 PMको अन्दरमा लिङ्क उहाँले हालिहाल्नुहुन्छ। सो हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। त्यो मेन हाम्रो लागि त्यसकै जरुरत छ है। अन्त I'm really looking forward to it. Thank you.
Director साहब।
यो काम धेरै इमोसन्स मतलब जोडेर बनेको काम छ है। अनि यो काम चाहिँ सिक्किमकै आर्टिस्टहरूको लागि चाहिँ एउटा एचिभमेन्ट हो है। सो सिक्किमको आर्टिस्ट नभए पनि अब जो मेहनत गर्ने व्यक्ति छ, उनीहरूको एफोर्टलाई एउटा के हो, सल्युट जस्तो चिज हो यो है। सो माया दिनुहोस् भन्छु है। अनि त्यहाँदेखि यस्तै आर्टिस्टहरू, यस्तै कामहरूलाई फेरि फर्दर यसो तपाईँहरूले अझै मतलब के भन्छ त्यसलाई, इन्करेजमेन्ट गरिदिनुहोस् है। क्रिटिक्स मात्रै नहेरिदिनुहोस्, त्यो क्रिटिक्स पनि यसो बुझिदिनुहोस्, पोजिटिभ साइड हेरिदिनुहोस्। धेरै मेहनत गरेको छौँ हामीले हो। अनि आशा छ तपाईँहरूले यसो सेयर चाहिँ गरिदिनुहोस् है। एप्रिसिएसन भन्दा पनि हामीलाई अहिले सेयरहरूको धेरै इम्पोर्टेन्ट छ। त्यही हो एउटा आर्टिस्टको लागि जित है, त्यो चाहिँ गरिदिनुहोस् भन्छु।
एब्सोल्युटली। र 21 जुनको दिन जी म्युजिकको अफिसियल युट्युब च्यानलमा रिलिज भइरहेको छ र सँगसँगै तपाईँले सुषमा प्रोडक्सनको पेजमा पनि हेर्न सक्नुहुनेछ। Please follow everyone, Bidhan, Udit, Trishala, Sushma Gurung, Sushma Production and Utsav UTV. And of course, धेरैभन्दा धेरै रिल्स बनाइदिनु होला यो गीतमा, होइन? अनि धेरै पपुलर बनाइदिउँ हामी है सबैजनाले मिलेर। रियाक्सन भिडियोजहरू पनि तपाईँहरूले बनाइदिनुहोस्। Thank you so much, माहियाज। म चाहिँ माहियाज भन्छु तपाईँहरूलाई, होइन? And all the best for your project. Thank you.
तपाईँलाई thank you.
Thank you, take care, bye bye. And अरू न्युजको लागि तपाईँले फलो गर्नुहोस् www.sikkimchronicle.com. Take care, bye bye.